हेलो गाइज, सबैजनालाई नमस्ते। सबैजना एकदमै सन्चै हुनुहुन्छ होला। फेरि पनि म आइसकेँ आज नयाँ भ्लग लिएर हजुरहरू सामु। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। इक्जाम दिएर आएपछि त अब ढिलै हुने भयो नि। अनि हामी चाहिँ आउँदाखेरि चाहिँ मन्दिर त्यही बाटो आएको थियौँ नि त। हामी आउँदाखेरि चाहिँ मन्दिर एकदमै प्याक थियो। अब अहिले बिहान चाहिँ पानी परिरहेको थियो, अहिले चाहिँ पानी बिदो भइसकेछ। मौसम चाहिँ अहिले एकदमै राम्रो भयो कि क्लियर। अनि अहिले चाहिँ पानी बिदो भयो, झन् धेरै मान्छे हुनुहुन्छ होला जस्तो लागेछ मलाई चाहिँ। अब धेरै भए पनि रमाइलो त रमाइलो हुन्छ। अनि 108वटा शिवलिङ्ग पनि छ। अनि हामी चाहिँ त्यहाँ गएर पूजा गर्ने हो। अनि म कस्ती देखेछु। अनि मलाई चाहिँ 5 क्लासमा एउटा सरले के, सन्तोष सरले आफूले ऐना हेरेर चाहिँ आफूले आफैलाई म राम्री छु, म राम्री भएको छु भन्ने सोच्नुपर्छ भनेर भन्नुभएको थियो कि। अनि मैले चाहिँ जहिले पनि त्यो सरलाई यही कुरामा सम्झिराखेको हुन्छु कि। सम्झिन त अरू बेला पनि सम्झिन्छु, तर पनि विशेष गरी यो फर्मुला चाहिँ सरले भनेको नि त, त्यही भएर। अनि कस्तो टल्के अनि म चाहिँ रेडी भइसकेँ। म कस्तो भएको खै। अनि मेरो चाहिँ कपाल नि बढे कि हेर है। अनि मेरो झुम्काले कि यो झुम्का यस्तो सिधा हुनुपर्ने हो नि त, यस्तो भयो कि मेरो कान कति सानो हो नि त, त्यही भएर। अनि त्यही हो गाइजहरू, मेरो भ्लग हेरिदिनु होला, माया गरिदिनु होला। अनि म कस्ती भएछु पनि कमेन्टमा गरिदिनु होला, कमेन्ट गरिदिनु होला। मेरो भ्लग हेर्न चाहिँ नबिर्सिनु नि है। अनि हजुरहरूले भ्लग हेरेर लाइक कमेन्ट पनि गरिदिनु होला। रुद्राक्षको माला चाहिँ मलाई सानैबाट लगाउने एकदमै ठुलो रहर थियो कि। अनि मैले चाहिँ आज फर्स्ट टाइमै लगाएको छु। मैले खासै खासै भन्दा पनि लगाएकै थिइनँ कि। अनि आज चाहिँ मैले यो रुद्राक्षको माला लगाएर पूजा गर्ने हो। म चाहिँ एकदमै खुसी छु। अनि आज मेरो नयाँ कुर्ता पनि हो, त्यही भएर पनि। अनि त्यस्तो भन्दा पनि अरू यो कुराहरू भन्दा पनि चाहिँ के भन्दा चाहिँ पूजा गर्न जाने भनेपछि अब छुट्टै एक्साइटेड भइन्छ नि त, छुट्टै खुसी हुन्छ नि त। अब यो रुममा बस्दा बस्दा आत्तिको अनि यताउति हिँड्ने भनेपछि त भइहाल्यो। अनि त्यसो पूजा गर्ने भनेपछि फेरि छुट्टै हुन्छ कि। अनि यसो मन्दिर जाने भनेपछि, मन्दिर जस्तो पवित्र ठाउँमा जाने भनेपछि त अनि भइहाल्ने भयो, त्यो त स्वाभाविक कुरा नै भयो। सबैजना चाहिँ पूजा गरेर आइसक्नुभयो होला। अनि म चाहिँ रेडी भइसकेँ मन्दिर जानको लागि।
भन्दै थियो। राम्रो पनि हालेन छिटो त्यो
चाहिँ पूजा गरेर सकेँ। अब चाहिँ हामी फोटो खिच्छौँ अनि टिकटक बनाउँछौँ। जाउ तिमी खिच्छ अनि
होइन, तिमीले खिचिदिन्छ नि।
अझै चढाउँदै हुनुहुन्छ मन्दिर। मैले चाहिँ यहाँ दियो किनेर अनि त्यसपछि माटोको दियोमा तेल हालेर ज्योति हालेर बालेर छोडेछु। अनि अरू त अब मैले जाने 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 अथवा जानिनँ। सबैजना फोटो खिच्दै पूजा गर्दै व्यस्त। गाइजहरू, आजको भ्लग यति नै। के कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। हामीले चाहिँ पूजा गरेर भ्यायौँ। आज चाहिँ दोस्रो सोमबार। हाम्रो पूजा चाहिँ एकदमै नसोचेको कि एकदमै रमाइलो पनि भयो। अनि एकदमै राम्रोसँग पूजा गर्न पायौँ। हामीले चाहिँ 108वटा शिवलिङ्गमा चाहिँ एकदमै राम्रोसँग पूजा गर्न पायौँ। अनि एकदमै खुसी छौँ हामी चाहिँ आज। म एकदमै खुसी छु। अनि कसैको डाटा नचलेर एकदम दुखी छन् आज। अनि अब अरू त थाहा भएन, प्रियाको त थाहा भएन। म चाहिँ एकदमै खुसी छु। मेरो अनुहारले बताउँछ म कस्तो खुसी छु भनेर। के भनेर?
तिमीले अघि
अनि यहाँ शिवलिङ्ग अनि के अरे यहाँ चाहिँ शिवजीको मूर्ति छ। अनि उतापट्टि शिवलिङ्ग छ। अनि यहाँ पार्क पनि त हो। अनि त्यो भएर एकदमै रमाइलो। अब चाहिँ हामी जान्छौँ। कति बज्यो? हामी 4 बजे चाहिँ 2:30 बजे आएको।
बाबाले गाली गर्नुहुन्छ भाइ।
यता 2 घन्टा दाइ गएन।
त्यो माग्ने मान्छे रहन्छ।
अब हामी जान्छौँ। यिनीहरू मैले आज उस्तै उस्तै लाएर हिँडिरहेको छौँ है।
कस्तो राम्रो छ मेरो मुस्कान,
आज के हो राम्रो
यस्तो आफूलाई आफूले राम्रो देख्ने मान्छे छन्। त्यो मैले भनेको फर्मुला युज गरेर हो।
गाह्रो छ। हामी मन्दिर गएर निस्किसक्यौँ। अब हामी बिस्तारै घर जान्छ। त्यहाँदेखि हो 10 मिनट बाँकी हो। अब घर गएर एकछिन पढ्ने अनि त्यसपछि खाना खाने, त्यो त त्यो खाने हो। भोलि बिहा छ।
झारिन्छ
केले पूजा छ? 20 रुपियाँ दियो नि त, 20 रुपियाँ त
छिटो ल।
गाडी खाइन्छ यार। हामी चाहिँ यहाँ पसलमा बसिरहेको छौँ। बाबा जानुभएको छ सामान लिन। अनि हामी पसल,
आज चाहिँ प्रियाको यति धेरै व्यापार भयो, भोलि नागपञ्चमी, यति धेरै व्यापार भयो आमामा कुराहरू सकेको छैन।
तिमी व्यापार हुने पसलमा गयो भने बल्ल थाहा हुन्छ यो त केही होइन, यो त डेलीको हुन्छ मान्छेहरूको।
जे भए नि अरूभन्दा चाहिँ आज व्यापार।
तिमी बसेबाट बल्ल एउटा भयो, ऐनाबाट बसेको बल्ल एउटा भयो।
म बसेको धेरै भएन नि त फेरि, अनि के भएर अनि म यता जाँदा काली देखिदिरहेको छु, यता जाँदा गोरी देखिन्छु
अगाडि नै बस्छ, त्यही भएर म गोरी देखिरहेछु अलिकति।
अनि त्यसपछि अनि यिनको चाहिँ के अरे सब्सक्राइबर ड्याङ्गै के माथि गएको सब्सक्राइबर ड्याङ्गै तल गयो कि, यसको कारण चाहिँ के हो हामीले बुझ्न सकेनौँ। कति गरेर बनाएको हामी चाहिँ रुन नि सकेको छैनौँ है। यसरी गएको यसरी गएको त डाइरेक्ट यसरी झर्न चाहिँ नपर्ने हो।
यसले मेरो बिल्ला हाने के हो क्या, मलाई त्यस्तै लागिरहेको छ। यसले मेरो यसले मेरो बिल्ला हानेको के।
मैले बेला हानेको होइन, मलाई झन् आँसु मात्र नआएर हो, नत्र म रुन्थेँ। आँसु नआएर
यहाँ त हेर्दा हाँसो हाँसो हेर्न हाँसो।
म हाँस्दिनँ, म किन हाँस्छु र? त्यही पनि अनि आफ्नै साथीको सब्सक्राइबर यसरी गएर यसरी खस्छ, टुप्पा टुप्पा गएर तल फेदा झर्दाखेरि म हाँस्छु।
हामीलाई अहिले एउटा अङ्कल आउनुभएको,
यो आइतबार हाम्रो प्रिया बुझिदिनु होला।
अहिले यहाँ एउटा अङ्कल आउनुभएको, अनि तिमी दुईजना दिदीबहिनी हो भन्नुभयो। होइन दिदीबहिनी त भने
अनि कोही कोहीले होइन भने मेरो चित्त दुख्यो,
होइन, एउटै आमा बाबुको होइन त दिदीबहिनी हो भने मैले। अनि त्यो अङ्कलले किन सोध्नु भन्दाखेरि एउटा यति राम्री एउटा यति नराम्री पक्कै दिदीबहिनी त। अनि दिदीबहिनी जस्तो देखिन्छ भनेको त अँ देखिन्न अरे डाइरेक्ट अङ्कलले त
तर हामी दिदीबहिनी हो भनेर क्या देखिन्छ भन्थे, होइन त भन्थे, देखिन्छ भने
लास्टै देखिन्छ हाम्रा यस्ता च्यासेर यस्ता नि दिदी पनि देखिन्छन्। यी राम्री म नराम्री, यी गोरी म काली, म खाना पाकी खाना नपाकी।
म खानै नपाए जस्तो छु, ऊ चाहिँ मोटी, गाह्रो छ। अनि हामी भोकै छौँ, अनि दोकानमा बसेर सबैको थोपडा हेर्दा हेर्दा भोक मेटिन्छ भनेर बसेछौँ हामी। रुममा गएपछि चाहिँ के खाऊँ के खाऊँ हुन्छ नि त, अनि त्यही भएर।
भोक मेटेको होइन,
अनि राम्रोसँग सुन है, बुझ्यौ?
यस्तो नै हालिदिने, यही हालिदिने सुलोमै।
कति माथि हेरेको हो कि हामीलाई त्यसरी हेरेर जज गर्ने होइन है। अनि हाम्रो भिडियो हेरेर नि तिमीहरूले गाउँमा गएर कुरा काट्ने होइन नि आन्टीहरू,
अँ के हो यो त लास्टै चलिरहेको छ कि त्यहाँ गाउँमा गएर कुरा काट्यो भनेको कसैले।
सक्छौ भने तिमीहरू।
अनि होइन कि, अनि हामीलाई आन्टीहरूले एकदम एकदम तनाव परिरहेको कि हामीलाई, औ राम्रो बुढा पाउनको लागि बढ्दैछु।
यो ल भने नि आज सुन न एक कुरा चल्दाखेरि हामीले त एकदम भगवान् जस्तो बुढा पाएको, तिमीले नि एकदम राम्रो पाउँछौ, बिहा अघि नै हामीले व्रत बस्छौँ
तिनैका बुढाले बाटा केटी जिस्काउँदै हिँड्छ भर्की सानो केटी।
अनि के भन्ने र। अनि त्यसपछि
अनि ए राम्रो बुढा पाउनको लागि व्रत बसेको रे होइन आन्टी, होइन
अनि आज चाहिँ मन्दिरमा माता चढेको कि शिवजी चढेको थियो एउटा व्हील चेयर
व्हिल चेयरमा है गाइस, व्हिल चेयरमा होइन।
अनि के भन्न लाग्थ्यौँ हामीले। अनि आन्टीहरूले चाहिँ विशेष गरी हाम्रो भिडियो हेरेर मन छैन नहेर, यसो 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 गरेर माथि माथि सार, तिमीहरू चाहिँ त्यो हेर्न पर्दैन कि यसले के भने कसरी कहाँ गए के खाइ त्यो हेर्न पर्दैन, त्यो कुरा चाहिँ तिमीहरू याद गर।
अनि केटाको लागि व्रत बसेको चाहिँ होइन, त्यहाँ भन्ने कसैले। अनि मेरो एजको केटाहरूले अब ओ बोयफ्रेन्डको लागि व्रत बसेको तिमी भन्यो भने म त्यसरी बोयफ्रेन्ड खोजिदिन्छु।
अनि एउटा कुरो, अनि त्यो भन्नेहरूले तिमीहरू जस्तो त्यो बोयफ्रेन्डले पुऱ्याइदिएर खाएको होइन नि त हामी चाहिँ।
अनि अनि भगवान् पुरा खान्थ्यौ।
अनि त्यो कति धेरै लाइन छ अरे क्या
छ है गाइस, टिकटकको कमेन्ट खोल्न पर्छ। यो मान्छेको फ्यानहरू, यो मान्छेको पागल फ्यानहरू, फ्यान होइनन् पागल फ्यानहरू यति छन्, पागल प्रेमी। भगवान्, राम्रै नै हुनु पर्ने रहेछ कि।
अनि त्यो पनि हो। अनि अर्को कुरा अनि हाम्रो साउनमा विशेष गरी यस्तो जोग्य छ नि, हामीले जङ्क फुड खाएनौँ, त्यही भएर अनि हो।
यस्तो जोग्य छ।
अब त्यो साउनमा जोगेको भदौमा फेरि चिरिप हुन्छ है हाम्रो,
अनि हाम्रो भदौको पहिलो हप्तामै। अनि हाम्रो चाहिँ भगवान्प्रतिको आस्था हो कि शिवजीप्रतिको। अनि हाम्रो आफ्नै लाइफ छ, हाम्रो आफ्नै फ्यामिली छ, हाम्रो आफ्नै करियर छ। हाम्रो भगवान्प्रति हामीले केही इच्छा मागेका हुन्छौँ है, केटा मात्र मागेका हुँदैनौँ हामीले।
बुझ्यौ?
जुन
फेरि एउटा कानले सुनेर अर्को कानले उडाउने होइन,
केटा हामीले भेटेको पनि छैन त्यसको लागि हामी व्रत त बस्दै बस्दैन।
बस्दैन। केटाको लागि त यति नै सोच्न भ्याउँदैन हाम्रो दिमागले, बुझ्यौ?
मम्मीले यो भिडियो हेरेर कति चटक पारेको पनि भन्नुहुन्छ।
आन्टी सरी, म यहीँबाट सरी भन्छु, पुरा स्किप गरेको हाम्रो यस्तो यस्तो सुनेपछि त कहाँ। अनि हामी चाहिँ त्यहाँ गएर पूजा गर्ने हो। अनि म कति देखेको छु। अनि मलाई चाहिँ 5 क्लासमा एउटा सरले के, सन्तोष सरले आफूले ऐना हेरेर चाहिँ आफूले आफैलाई म राम्री छु, म राम्री भन्छु भन्ने सोच्नुपर्छ भनेर भन्नुभएको थियो कि। अनि मैले चाहिँ जहिले पनि त्यो सरलाई यही कुरामा सम्झिराखेको हुन्छु कि, सम्झिन त अरू बेला पनि सम्झिन्छु, तर पनि विशेष गरी यो फर्मुला चाहिँ सरले भनेको नि त, त्यही भएर। अनि कस्तो टल्के अनि म चाहिँ रेडी भइसकेँ, म कस्तो भएको खै। अनि मेरो चाहिँ कपाल बढे कि हेर है। अनि मेरो झुम्काले कि यो झुम्का यस्तो सिधा हुनुपर्ने हो नि त, यस्तो भयो कि मेरो कान कति सानो हो नि त, त्यही भएर। अनि त्यही हो गाइजहरू, मेरो भ्लग हेरिदिनु होला, माया गरिदिनु होला। अनि म कति भएछु पनि कमेन्टमा गरिदिनु होला, कमेन्ट गरिदिनु होला। मेरो भ्लग हेर्न चाहिँ नबिर्सिनु नि है। अनि हजुरहरूले भ्लग हेरेर लाइक कमेन्ट पनि गरिदिनु होला। रुद्राक्षको माला चाहिँ मलाई सानैबाट लगाउने एकदमै ठुलो रहर थियो कि, अनि मैले चाहिँ आज फर्स्ट टाइमै लगाएको जे होस्, मैले खासै खासै भन्दा पनि लगाएकै थिइनँ कि। अनि आज चाहिँ मैले यो रुद्राक्षको माला लगाएर पूजा गर्ने हो। म चाहिँ एकदमै खुसी छु। अनि आज मेरो नयाँ कुर्ता पनि हो, त्यही भएर पनि। अनि त्यस्तो भन्दा पनि अरू यो कुराहरू भन्दा पनि चाहिँ के भन्दा चाहिँ पूजा गर्न जाने भनेपछि अब छुट्टै एक्साइटेड भइन्छ नि त, छुट्टै खुसी हुन्छ नि त। अब यो रुममा बस्दा बस्दा आत्तिको अनि यताउति हिँड्ने भनेपछि त भइहाल्यो। अनि त्यसो पूजा गर्ने भनेपछि फेरि छुट्टै हुन्छ कि। अनि यसो मन्दिर जाने भनेपछि, मन्दिर जस्तो पवित्र ठाउँमा जाने भनेपछि त अनि भइहाल्ने भयो, त्यो त स्वाभाविक कुरा नै भयो। सबैजना चाहिँ पूजा गरेर आइसक्नुभयो होला। अनि मलाई चाहिँ आज व्रत भनेपछि फेरि के गर्ने, भोक लाग्छ कि, अनि यस्तो हुने कि मलाई मात्र होला कि यो हुने त। अनि जब व्रत भनौँ भोक लाग्छ, अनि के गर्ने, गाह्रो छ। अनि यो साउन महिना पुरा बार्न गाह्रो छ हो। त्यो पैसा चाहिँ जोगिँदो रहेछ मैले जानेको कुरा। जङ्क फुड खाइन्न नि त बाहिरको, अनि साथीहरूले खाजा खाऊँ भन्दा पनि खाइन्न। त्यो पैसा चाहिँ जोगाउँछ है यो साउन महिनाले। अनि यो चाहिँ मलाई अहिले यताउति हिँड्दा लाउन भन्दा नि पूजा गर्ने बेलामा मन्दिर गएपछि मात्र लाउने हो कि। कति मन परेछ मलाई यो चाहिँ, मलाई बच्चैदेखि त मन परेको नि त यो माला, त्यही भएर अनि मैले अब।